खान्छ एक थरी मान्छे, दोष जान्छ सुरेन्द्र केसीको। पहाडेले खाए, छेत्री बाहुनले खाए, म पनि त छेत्रीको छोरो हुँ, पहाडे हुँ। त्यो आधारमा के भएको छ र मैले अहिलेसम्म एउटा हेट बिउन पनि भएको छैन त मैले 30 वर्षमा। यो चोटि पनि काङ्ग्रेसको पनि वैचारिक विमर्श no, only leadership election finish. अब जब राप्रपामाथि हामी किन झम्टिने?
राप्रपाको अवस्थालाई तपाईँले कसरी बुझ्नुभयो बताउनुहोस् त।
उहाँको कुरा सुनिसकेपछि र अहिलेको स्थिति हेर्दा जुन यो तिक्तता, किनभने चुनावलाई खेलको नियम मान्दैन यहाँको राजनीति, चुनावलाई हार र जितको नियम मान्छ, जीवन मरणको प्रश्न मान्छ। जबकि लोकतन्त्रमा चाहिँ चुनावलाई खेलको नियम मानिन्छ। खेलाडीहरू कस्तो प्रतिस्पर्धा गर्छन् त, अनि गला मिलाउँछन्, अर्कोचोटि जापानमा भेटौँला है भन्छन्, रुन्छन्, आँसु खसाल्छन्। खेलको नियम भनेको त्यो हो नि त। अब यहाँ त तँलाई कि तँ छैनस् कि म छैनमा जान्छ। अब यसबाट हेर्दा के देखिन्छ भने यो प्रतिस्पर्धापछि राप्रपा बिउतिनेतिर होइन कि सकिनेतिर जान्छ। यो राजेन्द्र लिङ्देनले पनि भनेको छ। यो हाम्रा जो अघि रामकुमार दाइले जे एजेन्डाहरू भन्नुभयो, यी हाम्रा मूलभूत एजेन्डाहरू हुन्। यी मूलभूत एजेन्डालाई चाहिँ नेतृत्वले विचलन गर्यो, जसको फेरिस्त उहाँले प्रस्तुत गर्नुभयो। र हामीले नयाँ तरिकाले नजाने र इतिहासको समीक्षा नगर्ने हो भने अब हामी बिउतिन सक्दैनौँ। राप्रपा बिउताउनको लागि पनि नयाँ नेतृत्व अनिवार्य छ। त्यो एजेन्डा मेरो हो भनेको छ राजेन्द्र लिङ्देनले। अब हामीले त सबै नेतृत्व हेरिसकेका छौँ। हामीले प्रचण्डलाई हेरेका छौँ, बाबुरामलाई हेरेका छौँ, सूर्यबहादुर थापालाई हेरेका छौँ, चन्दलाई हेरेका छौँ, कमल थापालाई त हेरेकै छौँ। त्यसकारण हामीले भीमरावलको पक्षमा पनि हामी उभिन खोज्यौँ। पुस्तान्तरणको कुरा हुन्छ कि भन्ने हाम्रो लालच थियो। अघि उहाँले नै भन्नुभयो महन्त ठाकुरलाई बनाइदिउँ न त, जनजाति पनि दिएन भनेर गनगन गर्छ, मधेसी पनि दिएन भनेर गनगन गर्छ, खान्छ एक थरी मान्छे, दोष जान्छ सुरेन्द्र केसीको। पहाडेले खाए, छेत्री बाहुनले खाए, म पनि त छेत्रीको छोरो हुँ, पहाडे हुँ। त्यो आधारमा के भएको छ र मैले अहिलेसम्म एउटा हेट बिउन पनि भएको छैन त मैले 30 वर्षमा। त यो गुनासो जान्छ महन्त ठाकुरलाई बनाइदिउँ भने मैले, उहाँले पनि खुट्टा टेक्नु भएन, उहाँले पनि कमल थापालाई नै खुट्टा टेकाउनु खोज्नु भएको रहेछ, उहाँले पनि खुट्टा नटेक्नु भएको रहेछ।
हो।
त्यसपछि आजको दिन आइरहेछ। म भन्छु के भने यदि अहिलेको विचलनलाई ठिकसँग व्यवस्थापन नगरिने हो भनेदेखि राप्रपा मलाई लाग्छ सिद्धियो। अब
अब ठिकसँग व्यवस्थापन गर्ने कुरामा यसको विधि प्रक्रिया भनेको त निर्वाचनमा प्रतिनिधिले भोट हाल्ने, पार्टीका जिम्मेवार कार्यकर्ताले निर्वाचित गर्ने, नेतृत्व अदल बदल गर्ने कुराको भूमिका त आजदेखि सुरु भएको छ, मतदान सुरु भएको छ। अब उहाँले अघि भन्नुभयो कार्यालयमा ती आफ्ना कार्य सही तथ्याङ्क जोगाउनकै लागि मारपिटको स्थिति भयो, हात हालाहालको स्थिति भयो, पार्टीभित्र कुटाकुट भयो राति कार्यालयमा भन्दै हुनुहुन्छ उहाँ। अब त्यहाँ भाइ भारदार हुक्के बैठकेलाई सदस्य बनाएर भएका वास्तविक मतदातालाई चाहिँ किनारा लगाइदिएको भन्नेसम्मका कुरा आएपछि राजेन्द्रको सम्भावना छ त अब त्यस्तो हो भने?
किनारा लाउने अब जस्तो आखिरी
अब कमल थापाले त राति नै सबै चाहिँ मतदाता माथि नै धाँधली गरे भन्ने खालको कुरा उहाँले गर्नुभयो र वारदातै भयो झन्डै भन्दै हुनुहुन्छ उहाँ, कुटपिटै भयो भनेर सार्वजनिक भएको छ भनेपछि अब कमल थापाले त्यस्तो खालको निर्वाचनको परिणाम कमल थापा के अरे राजेन्द्र लिङ्देनका पक्षमा आउला भन्न सकिन्छ त?
जस्तो अब राजनीतिक दलहरूमा समेत जसको लामो पृष्ठभूमि छ दलीय आचरण र अभ्यासमा, तिनीहरूले समेत ठुलो छाती गर्न सकिरहेको पाइँदैन र उनीहरू अन्ततः विभाजनमै गइरहेको देखिन्छ। भनेपछि राप्रपा त कलिलो पार्टी छ, फेरि राप्रपा चाहिँ व्यक्तिवादी एउटा राजनीतिबाट हुर्किएको प्रवृत्ति हो। चरम अवसरवादी हेर राजाले त्यो लोकेन्द्रबहादुर चन्द कस्तो अनुहार छ लोकेन्द्रबहादुर चन्दको हेरौँ त, सूर्यबहादुर थापा धनकुटाको त्यो पाखे भित्ताको छेत्रीको छोरो ल्याएर यहाँ कलकलाउँदो मुगाली थापा बनाइदिए त गुण लाग्दो रहेनथ्यो नि त। अहिले उनीहरू सबभन्दा ठुलो गुणतन्त्रको कुरा गर्छन्। हामी बरु हाम्रो त राजासँग के लिनु दिन्छ, राप्रपासँग त आवत जावत पनि त छैन, दाईहरूसँग व्यक्तिगत अरू कुरा केही पनि छैन, हाम्रो त केही पनि कुरा। तैपनि इतिहासको वस्तुनिष्ठ मूल्याङ्कन हुनुपर्छ, किनभने यो देश त राजाहरूले बनाएको हो। त्यसमा राजाको नाममा सबैभन्दा बढी कसैले खायो भने त्यो पूर्व पञ्चहरूले नै हो। अब अहिले बरु जीवनभर राजाको कुरा बीपी कोइरालाले गरे, बीपी कोइराला नै हो सबैभन्दा बढी राजाहरूले नै दुःख दिएको। कृष्णप्रसाद भट्टराई त सबैभन्दा बढी लामो जेल बस्ने, राज संस्था हिन्दू धर्म बिना हुँदैन भन्ने कुरा भयो। अब अहिले प्रकाश कोइराला, विपिन कोइराला, मनिषा कोइराला, अब उहाँहरू त सकेसम्म राजालाई किनारा लगाउन पाए हुन्थ्यो भन्नेमा हुनुहुन्छ। अब दण्ड त तपाईँ गलत कामको त बापत त दण्ड त भोग्नु नै छ नि त। यो हिसाबले पनि राप्रपा दण्डको मार्गमा देखिन्छ। अब बाँकी उहाँ राप्रपाका कार्यकर्ताहरूले सोच्ने हो, तपाईँहरूले के को लागि राप्रपा गठन गर्नुभयो, के को लागि राजा राजा हिजो भन्नुभयो, अहिले किन तपाईँहरू मौनता हुँदै हुनुहुन्छ?
अहिले किन तपाईँहरूभित्र प्रणाली छैन? अहिले किन मन्त्री पदको लागि मरिहत्ते गर्नुहुन्छ? यो प्रश्न त राप्रपाको हो नि त। हामीले उठाएर हाम्रो त केही पनि अर्थ हुँदैन। हामी त एउटा विषयवस्तु सार्वजनिक खपतको लागि तपाईँहरूसँग विचार विमर्श गर्छौँ, सबैले हेर्छन् ए यो पो रहेछ भन्छन्, तर भोग्ने त उहाँले नै हो।
सुब्बाजी, डाक्टर साहबले भनेको कुरा सही हो। यो राप्रपा अब यो निर्वाचनमा नेतृत्व अदल बदल भएन भने यो सकिने प्रकृतिमा जान्छ भन्दै हुनुहुन्छ, उहाँको विश्लेषण त्यो आइरहेछ, त्यतातिर हो राप्रपाको अब यात्रा।
होइन, सम्भावना उहाँको डाक्टर साहबले यो जुन हाम्रो भविष्यको बारेमा जुन कुरा राख्नुभयो त्यो कुरा मननयोग्य छ, हामीलाई पनि चिन्ता छ।
डाक्टर साहबले भनेको कुरा कति सत्य हो बताउनुहोस् त। यो सकिँदा कसरी सकिन्छ?
अब के भन्नु
अब यो मानौ राजेन्द्र लिङ्देनको पङ्क्ति निर्वाचित भएन भने पार्टी विभाजन हुन्छ?
होइन, एउटा स्वाभाविक हो नि त, एउटा
यो सकिँदाको स्वरूप बताउनु न, कस्तो हुन्छ यो
यो सही राप्रपाको सैद्धान्तिक मतको पक्षमा ठुलो एउटा जमात छ राप्रपाभित्र। अब यसलाई भजाइ खाने ग्रुप पनि त्यत्तिकै एउटा जमात तयारी छन् है कि। अब यो बिचको प्रतिस्पर्धा हुन्छ। यो अहिलेको हरिसाबले राजेन्द्र लिङ्देनले राजनीतिक हरिसाबले त विजय गरि नै सक्यो, किनभने सञ्चार माध्यम, नागरिक समाज, बौद्धिक जमात या के भनेदेखि एउटा सर्वसाधारण एउटा चिन्तनशील व्यक्तिहरूबाट देशव्यापी राजेन्द्र पक्षमा देखा परेको छ। यसको अर्थ के भनेदेखि राजनीतिक हरिसाबबाट राजेन्द्रले त चुनाव जिति नै सक्यो यो पक्षले, तर हामीले जुन हिजो अस्ति हामीले हेऱ्यौँ त के भनेदेखि एमालेको अधिवेशन
अधिवेशन? यहाँ प्राविधिक कुरा आयो, यान्त्रिक कुरा आयो, यहाँ त अब निर्वाचन भोटको कुरा छ, मेसिनमा गएर भोट नहालेसम्म त निर्वाचन हुने स्थिति छैन।
हो। अब भन्नुहोस् न, अब हो, अब भन्नुहोस् न, जुन हामीले सबै पक्षबाट त्यो सही लोकतन्त्र तान्त्रिक थियो त, या त के अरे कम्युनिस्टले गर्ने व्यवहारहरू त्यहाँ देखा पर्यो त, आर्थिक विचलनका कुरा, आर्थिक खर्चका कुराहरूदेखि लिएर जनताहरूलाई जुन प्रकारबाट आबद्ध एउटा सैद्धान्तिक मत छ तर के भनेदेखि एउटा व्यवस्थापूर्ण उपस्थिति गराउने कुरा इत्यादि कुराहरू सबै पार्टीमा देखा पर्यो। हाम्रोमा पनि त्यस्तो प्रकारको स्थितिले नछाएको होइन, छाएको छ। अब यसमा वास्तविक फेरि पनि त्यस्तै चरित्र र त्यस्तै नेतृत्व तबकामा यदि नेतृत्व गयो भने
भोलि पार्टी विभाजन हुन्छ?
त्यो परिस्थिति स्वाभाविक के भने एक ठाउँमा तर हाँस र बकुलाको के भनेदेखि एउटै घर गाह्रो हुन्छ।
एउटै घर हुन त गाह्रो।
त्यसकारण यो काम गर्ने शैलीमै के भन्ने ठुलो भिन्नता आउन सक्ने सम्भावना मैले देखिरहेको छु। किनकि अब नेतृत्व अघि कुरा उठाइयो नि, अब यो वास्तविक लोकतान्त्रिक प्रक्रिया अन्तर्गत हुनुपर्ने जन अभिमतलाई सुरक्षित रूपमा हामीले के भनेदेखि त्यसको निर्णयमा पुग्न नसक्ने अवस्था त जगजाहेर नै भइसक्यो। किनभनेदेखि खर्चपातदेखि लिएर डर त्रासदेखि लिएर आफ्नो के भन्ने वर्चस्वको के भन्ने परिस्थिति देखाएर वा अहमताको र डढने भनौँ होइन देखि लिएर सामाजिक रूपबाट त्रसित गर्ने जमातहरूको कारणबाट पनि के भनेदेखि अभिमत देखाउने के अरे निर्वाचन आयोगलाई के भन्ने घोषणा गर्नु मात्रै पर्ने हो होइन। जस्तै अब हामी भनौँ न चितवनकै के भनेदेखि भरतपुर होइन हाम्रो के भनेदेखि प्रचण्डको छोरीदेखि लिएर
चितवन नगरपालिका।
त्यहाँ त हामीले के मात्रै देख्यौँ न के अरे निर्वाचन आयोगले घोषणा गरेको जस्तो प्रचण्डले जित्यो यति मतले, विजय गच्छदारले यति मतले जित्यो भन्ने कुरालाई चाहिँ स्वीकार गर्ने हामी त्यो देशको वासी भयौँ हामी। वास्तविकता त कसरी उनीहरूले जितेको हो कि होइन? अभिमत लिँदाखेरि पनि अनेक किसिमका विसङ्गतिको अभिमतहरूद्वारा जम्मा गर्यो। त्यसमा पनि के भने तल मत पऱ्यो भनेदेखि बत्ती निभाएर या के भन्थ्यो मत पत्र चाहिँ खाएर या त फेरि अर्को कृत्रिम निर्वाचन गराएर घोषित निर्णयलाई स्वीकार गर्नुपर्ने। हामी डाक्टर साहब भनिरहनुहुन्छ नि, हामी जनताबाट नागरिक हुन बाँकी छ।
नागरिकले के भएको भए आफ्नो अधिकारलाई त्यहाँनिर त्यो नागरिकले पाएको अधिकारबाट वञ्चित गराइएको हो नि त्यो। त्यसबारेमा प्रखर रूपमा उठाउनु पर्ने कुराहरू उठाउन नसक्ने जनता मात्रै छौँ अहिले हामी। त्यसकारण यो विसङ्गतिहरूलाई पनि स्वीकार गर्नु व्यवस्था छ। अब यो अहिले अधिवेशनमा धेरै कारणहरूबाट भोलि हामीले सोचेको, मैले सोचेको भन्दा अर्को परिणाम पनि आउन सक्छ। कमल थापाले पनि विजय के अरे गर्नुहुन्छ, विजय प्राप्त गर्नु होला होइन, त्यो स्थिति छैन। जनमत र सम्पूर्ण मुलुकको एउटा अभिमत लिने भनेदेखि नितान्त आवश्यकता महसुस गरेर राजेन्द्र पक्षलाई, तर पनि प्राविधिक हरिसाबाट भोलि कमल थापा विजयी घोषणा गर्ने स्थिति हुन सक्ला।
के हुन्छ राप्रपाको?
त्यसपछि अब के भनेदेखि
पार्टी फुटाउनुहुन्छ तपाईँहरू?
यदि राप्रपाले सही रूपमा नेतृत्व तबकाले के भने
विवेक पुर्याएन भने जे पनि हुनसक्छ भन्ने कुरा।
विवेक पुर्याएन भनेदेखि लोकतन्त्रमा त प्रतिपक्ष विमति राख्ने जमातहरूलाई पनि समाहित गरेर त्यो मूलधारमा लिएर जानुपर्ने ठाउँमा यो अघि मैले भने नि, जसरी उनकै हित र उनकै दृष्टिकोणलाई चाहिँ निरन्तर सहयोग पुर्याउने, जस्तै मैले भने मन्त्रीमण्डलमा जानु हुँदैन, राष्ट्रवादी पार्टी भन्ने राष्ट्रघाती विधेयकमा हामीले त्यो सही गर्नु हुँदैन, त्यो हामीलाई कलङ्क लाग्यो भने त्यसबाट कहिले मुक्ति हुने, हामी त ऐतिहासिक राष्ट्रद्रोही भयौँ
सही गर्नु हुँदैन।
अनि
भन्ने किसिमको सही सल्लाह दिने मान्छेहरूलाई चाहिँ अहिले मसँग त्रसित हुनुहुन्छ। रामकुमार सुब्बा फेरि यहाँ इन्क्लुड भएर के भनेदेखि मलाई त्यसरी नै व्यवधान खडा गरिराख्ने राख्छ भन्ने चिन्ताले उहाँसँग भेट्न र यो कुरा राखेर उनीसँग के भन्ने सहकार्य गर्ने स्थितिमा उनको विशेषतालाई चाहिँ यो राप्रपाको पक्षमा उनको विशेषता पनि छ कमल थापाको। अघि मैले भने लेख्ने, अभिव्यक्त दिने, के भनेदेखि दौडधुप गर्ने, कूटनीतिक के भने व्यवस्थापन मिलाउने, यो नितान्त अनिवार्य छ राजनीतिभित्र।
सम्पर्क सूत्र गर्ने
यी विशेषतालाई चाहिँ यस पक्षमा चाहिँ प्रयोग गरौँ र यस उपलब्धिमूलक परिणामहरू प्राप्त गरेर लैजाउँ भन्ने सोच भएको मान्छे र यो बाटो होइन यो बाटोबाट जाउँ भन्ने किसिमको उनकै हित र उनकै दृष्टिकोण र सिद्धान्त अनुरूप यसलाई चाहिँ फलाउँ फुलाउँ भन्ने मान्छेहरू चाहिँ उनको सोचभन्दा बाहिरको सोच हुने चाहिँ सकियो त्यो।
सक्यो, त्यो
अब फेरि त्यही नै क्रियाकलापहरू बढायो भनेदेखि अब हाम्रा कुराहरू त्यहाँनिर त्यो प्रवेश नभयो भने त हामी बाहिर बाहिर ऊ गेटमा हामीलाई चाहिँ बन्देज लाग्यो भनेदेखि अब कहिलेसम्म त्यो गेटमा रोएर बस्ने
प्रवेशै नहुने कुरा भयो भने त।
ठिक छ, तपाईँलाई यहाँ तपाईँले दिनुभयो सङ्केत, जसै यो अर्को दुःखद बाटोतिर राप्रपा छ भन्ने कुरा नै सङ्केत आइराखेको छ। डाक्टर साहब, यो राप्रपाको जुन कलह पैदा भएको छ यो वर्गीय चरित्रको कुरा पनि हो। यो अभिजात वर्गको प्रहारमा अर्को वर्ग परेको हो यो राप्रपाभित्र। उहाँको शैली त्यो उहाँले भनेको कुरा सुन्दा र कमल थापाको शैली त्यस्तो हुने हो भने त घरमा आफू रातभरि माइनत गर्ने, भोलिपल्ट केन्द्रीय सदस्यलाई सही गर, होइन भने निस्केर जा
अब त्यस
होइन? अहिले पनि प्रचलन त्यही छ उनको।
भन्ने खालको प्रवृत्ति हो भने त यो त अभिजात शैली देखियो। भनेपछि अब कमल थापाको त्यो शैली रहने र यो प्लान पनि पार्टीभित्र तयार भइराख्ने हो भने यो फुटभन्दा अर्को विकल्प छैन। त्यसो भए
होइन, यो चाहिँ जस्तो त्यो चाहिँ सबै पार्टीमा त्यो प्रवृत्ति देखियो होइन। प्रचण्ड पनि 40 वर्षदेखि एक छत्र नेता छन्, कोइरालाहरूले पनि लामो समय त्यही गरे, एमालेमा पनि निर्वाचन हुन नदिने कुरा भर्खरै हामीले देखेकै हौँ, बाध्यात्मक अवस्थामा त्यो भएको छ भन्ने छ।
प्रचार सामग्रीहरू खोसिएका, लखेटिएका अनेक कुराहरू भए भएन।
यो हिसाबले यिनीहरू मात्रै अभिजात भन्ने त सत्यसँग मिल खाने देखिँदैन। तर दाइले जुन कुरा उठाउनु भयो तीन चारवटा, जस्तो नागरिकता विधेयकको कुरा उठाउनु भयो, हिन्दू धर्मको सन्दर्भमा, राज संस्थाको सन्दर्भमा र अघिल्लो संविधान सभाले तय गरेका कुरा स्वामित्वमा लिने कि नलिने होइन, सीमाङ्कनको कुरा थियो, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने, यी जो 4, 5, 7वटा कुरा जुन उहाँले उठाउनु भयो नि, ती चाहिँ सैद्धान्तिक कुरा भए।
नागरिकताको कुरा
अघिका चाहिँ शैलीगत कुरा भए। शैलीगत हिसाबले जम्मै पार्टीहरू एउटै ड्याङका मुला हुन्। अनि केपी ओलीकै पनि कमल थापाको भन्दा कहाँ भिन्न पहिचान छ र छैन नि। गिर्जाहरूको छेउमा त गिर्जा टक्क आउनुहुन्थ्यो अरे, माथि बरन्डामा हुनुहुन्थ्यो अरे बेडरुममा, तल चाहिँ बसिरहेको हुन्थ्यो अरे अरू दलका 7 दलका नेताहरू। टक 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 आयो, ल माधव नेपाल प्रधानमन्त्रीको उम्मेदवार, आजको बैठक सिद्धियो भनेपछि सिद्धियो। गिर्जा त ठुलो प्रजातन्त्रवादी नेता हुन्। अब शेरबहादुरको तपाईँ देखिरहनु भएको छ, कहिले महासमिति, प्रदीप गिरीको लेख पढ्नुभयो होला, महासमिति भनेको वैचारिक मन्थनको लागि निर्दिष्ट गरेको रहेछ नेपाली काङ्ग्रेसले, त्यसको बैठक नभएको मात्रै अहिले 20 वर्ष नागिसक्यो।
त्यहाँ वैचारिक विमर्श हुँदै हुँदैन। यो चोटि पनि काङ्ग्रेसको पनि वैचारिक विमर्श no, only leadership election finish. अब जब राप्रपामाथि हामी किन झम्टिने?
होइन, अहिले राजेन्द्र लिङ्देनलाई हामीले अगाडि बढाउनु पर्ने कारण के हो भनेदेखि वास्तविक यो मुलुकको निम्न तह अधिकांश नागरिकले दैनिकी जीवनयापन गर्ने कुराहरूको अनुभूत मात्र नभएर चरितार्थ त्यो के भन्ने व्यवहारसँग के अरे सामना गरेको व्यक्ति, एउटा पाँच थरको कुनामा जन्मेको राजेन्द्र लिङ्देन, एउटा लिम्बुनीको छोरो। अहिले यहाँ प्रश्न छ, लिम्बू भनेको जस्तै राजेन्द्रले पनि म किराँत धर्मावलम्बी हुँ भन्छ, म पनि किराँत धर्मावलम्बी, किराँत धर्मको लोगो यो है, यो लोगोलाई चाहिँ किराँत धर्म यो लगाउँछु म, किराँती हुँ र म मेरो पहिचान हो।
पहिचान।
अब हामी भन्छौँ ओमकारभित्र किराँत पनि पर्छ भन्ने किसिमको पहल गर्ने गर्दैछौँ हामी। अब तर किराँतीहरूले चाहिँ यो कुरा स्वीकार गर्दैन, युमा भन्नुहोस् या मुन्दुम भन्नुहोस् या किराँत भन्नुहोस्। अब हामी कति विखण्डनको अवस्थामा हामी पुगिसक्यौँ भनेर भनेदेखि अब विगतको भर्खरको हामी दसैँ तिहार काट्यौँ नि त। मैले दसैँ कसरी काटेँ? हामी पाँच भाइ छौँ, अब पढे लेखेकै छन् जम्मै मेरो भाइहरू, म सबभन्दा जेठो। टिका लगाउनु बसिन्छ, मेरो कारणले टिका लगाउनु बस्छ, एउटाले सेतो टिका मात्र लगाउँछु, रातो टिका लगाउँदैन भन्छ, एउटाले म टिकै लगाउँदैन भन्छ, यो फुल प्रचलन किराँतमा छैन, यो फुल लगाउनु पाइँदैन भन्छ।
लाउँदिन भन्छ।
हामी टिका लगाउनु चाहिँ बस्छौँ, तर घरभित्र त्यसले त्यस्तो बडा दसैँको सुखद उपलक्ष्यमा त्यसले खिन्नता बोध गर्छ नि हामी परिवारभित्र, होइन?
द्वन्द्व ती उत्पन्न हुन्छ,
इटरीकै उदाहरण म दिन्छु। इटरी चोक छ नि, त्यो इटरी भन्नेको पहाड र मधेसको के भन्नु सङ्गम स्थल अघि त्यहाँ म मेरो आँगनमा म हेर्छु, लिम्बुवान र खम्बुवानहरूले के भन्ने नेपाल बन्दको घोषणा गरेको दिन उत्तर र के भन्ने पूर्व मेरो आँगनमा ठ्याक्कै यातायात, साइकल पनि चल्न गाह्रो छ।
सङ्गम स्थल
पूर्वतिर लाग्ने के भनेदेखि मेची अञ्चल जाने गाडीहरू ठ्याक्कै बन्द, धरानतिर जाने ठ्याक्कै बन्द हुन्छ। उन्मुक्ति हरिसाबाट विराटनगर र इनरुवाको गाडीहरू चाहिँ चलिरहेको हुन्छ।
चलिरहेको हुन्छ,
यदि मधेसले चाहिँ के अरे बन्द गर्यो भने त्यो उत्तर र पूर्व चाहिँ खुला, विराटनगर र इनरुवा जाने बाटो के अरे गाडी साइकल चल्दैन।
खुला फेरि बन्द,
त्यस्तो अवस्थाको यो मुलुक हामी त्यो वहन गर्ने अवस्थामा पुगिसक्यौँ। यसको के भनेदेखि निकास के त भन्दाखेरि यो परिवार परिवारदेखि आँगन आँगनको यो विभाजन र विमतिलाई के अरे यसलाई सन्तुलन र संयोजन गर्नको निम्ति, त्यसकारण हामीले राजा पनि भन्ने कारण त्यही हो। यो कुरो राज संस्थाको यदि नेतृत्वमा के भने यदि मुलुक भएको खण्डमा यो सबैलाई सन्तुलित हरिसाबाट परिचालन भयो भने यो अब घर घरको आँगनको विमतिदेखि हामी के भने उन्मुक्ति पाउँछौँ भन्ने हामीलाई त विश्वासको कारणबाट पनि राज संस्थाको आवश्यकता महसुस गरेका छौँ। र यसको पहलकदमी गर्ने वास्तविक आधिकारिक पार्टी त राप्रपा नै हो। आधिकारिक उसलाई त अधिकार छ, किनभने एजेन्डा लिएर हामी घर दैलोमा पुग्ने प्रयत्न गरिरहेका छौँ। त्यसकारण यो ठिक अहिले गणतन्त्रवादी पक्षधरहरूको विपक्षमा हामी उभिँदाखेरि हामीलाई ठुलो चुनौती छ। अहिले सामान्य होइन, त्यो राजेन्द्र लिङ्देन त्यो अवस्थादेखि अहिले धानको भात खानको लागि झरेको म झापा भन्छ बिचरा, होइन? त्यसको अर्थ त्यो गाउँले जनजीविकाहरूको पनि अनुभूति र त्यसको सामना गरेको व्यक्ति राष्ट्र उठाउने निम्ति त सबै कुराको जानकारी हुनु पऱ्यो नि त। जसरी गौतम बुद्ध कसरी सिद्धार्थ गौतम बुद्ध भयो भन्दाखेरि उनलाई बुढो हुने, मर्ने, गरिबी, रोगसँग जानकारी नै छैन, तर ती सबै कुरा देखेर नै सिद्धार्थ गौतम बुद्ध भयो नि त।
त्यो बाटोमा गए।
त्यसरी नै त्यो समेतको अनुभूति र त्यसोसँग सामना गरेर जुधेको मान्छे गाउँ स्तरमा, पहाडी मधेसमा यी सम्पूर्णको कसरी सामना गर्न सकिन्छ भन्दाखेरि त्यो कुराको अनुभूत र ज्ञान हुनु पर्यो नि। त्यस्तो व्यक्तिलाई चाहिँ नेतृत्वमा हामीले पुर्याउँदाखेरि ती कुरा ती सम्पूर्ण के भन्ने स्थितिको प्रतिनिधित्व गर्न सक्ने व्यक्ति सक्षम नेतृत्व पैदा हुन सक्छ।
एउटा सक्षम नेतृत्व पैदा हुन्छ भन्ने तपाईँको कुरा भयो।
किनभने त्योसँग सामना गर्ने, निदान गर्ने कुरा त उनलाई थाहा छ नि त।
अनुभव योग्य
कसरी धानको भात खान भए, किन कसरी अहिले के भन्ने राष्ट्रिय स्तरको एउटा लिम्बुनीको छोरो राष्ट्रिय स्तरमा के भनेदेखि नेतृत्व गर्नको निम्ति के भनेदेखि तम्सिराखेर पनि उहाँलाई अहिले राजेन्द्र लिङ्गदेनलाई यो पक्ष यो कुरामा यिनको समीक्षा म गर्छु।
तम्सिरहेछ।
गर्दाखेरि राजेन्द्र लिङ्गदेनलाई अयोग्य, असक्षमता या यो के भने गर्न नसक्ने भन्ने कुराको आक्षेप छँदै छैन।
ए
जस्तै डाक्टर साहबहरूले पनि धेरै राजेन्द्र लिङ्गदेनको पक्षमा कुरा उठाउनुहुन्छ, कहीँबाट उनको छ, तर उनलाई अभियोग र उनको अपूर्णता के भन्दाखेरि उमेर पुगेको छैन। यो के भन्ने उमेर पुग्नुपर्छ भन्ने किसिमको कुरो, यो कहाँ के भन्ने जनजातिको मान्छेले कसरी यो चाहिँ के भन्ने नेतृत्व राष्ट्र
होइन, उमेर पुग्दैन भन्दा कमल थापा नै नेतृत्वमा आउँदा कति वर्षको हुनुहुन्थ्यो दाइ?
कति वर्षको थियो होइन? त्यस बेला त राजाको ढालमा जो पनि हुन्थ्यो नि त।
होइन, राप्रपाकै नेता हुँदा पनि त कमल थापा भन्दा त योभन्दा त कम उमेर थियो होला कमल थापाको।
कम उमेर छ। अब अहिलेको छलफलको विषय उनको अयोग्यताको कुराहरू चाहिँ यसरी उठाएको छन्, तर उनको के भनेदेखि योग्यतामा उनी असक्षम छन् भन्ने कुरामा चाहिँ कसैले पनि प्रश्न खडा नगरेको कारणबाट के भनेदेखि। तर अब चिन्ताको विषय भोलिको दिन यो जमात र यो समूहहरूले अब गेट बाहिर बस्नुपर्ने हो कि के अरे अर्को यो विचारलाई सही रूपमा नेतृत्व गरेर पहलकदमी गरेर राष्ट्रलाई एउटा के भने उन्मुक्ति दिने जमातको पनि आवश्यकता, नितान्त अनिवार्य आवश्यकता त महसुस गरेका छौँ। त्यो कुरालाई पहलकदमी गर्नको निम्ति कुनै पनि निर्णय निकाल्न पर्ने स्थिति पनि सृजित हुन सक्ने। अब सबभन्दा कसैको नेतृत्व यदि भयो भनेदेखि, यदि बाध्य भए अब के भनेदेखि लोकतान्त्रिक प्रक्रियामा निर्वाचन आयोगले गरेको निर्णय हामीलाई मान्न व्यवस्था छ। यदि कमल थापाजीले नेतृत्व यदि पाउनुभयो भनेदेखि हिजोका इत्यादि गलत कुराहरूलाई चाहिँ बाट चाहिँ उनी पन्छिएर जनमतको आधारमा के भनेदेखि उनले नेतृत्व सबैलाई समाहित गरेर लैजान सक्नुपर्ने सबभन्दा राम्रो पक्ष त्यो भयो। यदि अब कुरा चाहिँ गर्ने राजा धर्म र के अरे राष्ट्रियताको कुरा गर्ने त्यसको विपरीत दिशामा गयो भनेदेखि त्यसलाई स्वीकार गरेर बसिरहनु पर्ने र के भन्नु अघि कुरा गरेन माइनोरिटी तयारी गरेर लिएर आउनु, त्यसमा सही गरिदिनु पर्ने त्यस्ता किसिमको स्थिति यदि पुनर्दोहोरियो भनेदेखि त्यसमा के भनेदेखि के अरे समाहित भएर जान सकिने अवस्था रहँदैन।
राष्ट्रियता।
राजेन्द्र लिङ्गदेनले चाहिँ नेतृत्व लिएको खण्डमा चाहिँ यी कुराहरू चाहिँ निश्चित रूपबाट उनले पनि कमल थापासँग निकै लामो अवधिसम्म कार्यगत एकता भएर नै काम गरिराखेको कारणबाट यी कुराहरूलाई चाहिँ करेक्सन गरेर राजेन्द्रले लैजान्छन्। किनभने हामी इत्यादि कारणबाट अहिले जनताबाट हामी ओझल भएका छौँ भन्ने कुरालाई उनले बुझेका छन्। ती कुराहरूलाई चाहिँ फेरि के अरे करेक्सन गरेर लैजाँदाखेरि चाहिँ लैजान्छ भन्ने कुरा चाहिँ मलाई विश्वास किन छ भने गर्न सक्छन्, किनभनेदेखि तल्लो तहदेखि आएका मान्छे हुन् नि त।
राजेन्द्रले त्यो गर्न सक्छन् भन्ने तपाईँको विश्वास हो? आएको मान्छे हुन्, उनी अनुभवी छन् भन्ने तपाईँको निष्कर्ष हो।
यो अब कमलजी त कर्नलको छोरा होइन, उनी त हलीको छोरा, भारी बोक्दै गरेको छोरा भएको कारणबाट हामीलाई त्यस कारणले विश्वास छ।
हुन्छ, ठिक छ सुब्बाजी, यो समय दिनुभयो। डाक्टर साहब, जाँदा जाँदै जे परिदृश्यहरू अहिले देखिएका छन्, विशेषतः राप्रपै चर्चा छ महाधिवेशनले गर्दा, यो घटनाक्रम जे जति उहाँले राख्नुभयो, एउटा विश्लेषणात्मक दृष्टिकोण तपाईँले पनि राख्नुभयो, यस्तो भइरहेछ, यस्तो हुनसक्छ भन्ने जो तपाईँले राख्नु भएको छ, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र यो महाधिवेशनमा भिडिराखेका साथीभाइलाई के सुझाव छ?
यो राप्रपाको जुन सदस्यताको मैले सङ्ख्या सुने त्यो अविश्वसनीय र अकल्पनीय छ। किनभने 6 सालबाट सुरु भएको एमालेको 23 सदस्य 2300, अनि 47 सालमा सुरु भएको राप्रपाको त्यसमा पनि कमल थापा राप्रपाको 41 सदस्य प्लस 5% चाहिँ अध्यक्षले सदस्यता दिन सक्ने स्थिति 245 एड हुँदैछन् त्यहाँ।
2300 4100
गर्दा यो चाहिँ अविश्वसनीय र अकल्पनीय छ। यो सदस्यता प्राविधिक भन्ने कुरा प्रष्टै देखिन्छ र यसको चुनाव नतिजामा चाहिँ उल्लेखनीय र घातक असर पर्ने छ्याङ्गै देखियो।
त्यसपछि जे प्रश्न उहाँले उठाउनुभयो त्यो प्रश्नहरूको आधारमा चाहिँ राप्रपाभित्रको विवाद र द्वन्द्व वैचारिक नेतृत्वको मात्रै भन्दा पनि मूलभूत सिद्धान्तमा पनि त्यहाँ चाहिँ मतभेद देखियो। यो हिसाबले राप्रपा एक ठाउँमा बस्ने सम्भावना घटेर गइरहेको म देख्छु। परिदृश्यले यतातिर विषयलाई लैजान्छ। त्यसकारण हाम्रो चाहिँ शुभकामना के छ भने राप्रपा नफुटोस्, किनभने दल विभाजनको पक्षमा व्यक्तिगत रूपमा म कहिले पनि भइनँ। राप्रपा नटुटोस्, प्रजातान्त्रिक पद्धतिलाई सबैले मानिदिनुपर्छ। जस्तो निर्णय आए पनि त्यो निर्णयलाई आत्मसात गर्दै राजनीतिक दलहरू मूलतः सिद्धान्तकै आधारमा भएको हुनाले सैद्धान्तिक बाटोमा नै राप्रपा जानु उसको हितमा हुन्छ। अब जथाभावी जाने, खालि एउटा क्लबको रूपमा मात्रै विकास गर्ने, मन्त्री प्रधानमन्त्री मात्रै हुने कुरा हो भने त्यसमा हाम्रो चासो छैन, त्यसलाई हामी नो भन्छौँ। तर राप्रपाको सैद्धान्तिक यात्रा र एकताको पक्षमा निर्णायक मत दिन चाहन्छौँ।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो। यो समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।
ल हस्, धन्यवाद, नमस्कार।